प्रधानमन्त्री ओलीले समृद्धिको ओठे रटान लगाइरहँदा फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा नेपालको नाम दर्ज भएर नेपालले अन्तर्राष्ट्रिय बेइज्जती सहनु परेको छ। सम्पत्ति शुद्धिकरण तथा आर्थिक गतिविधिमा चर्को अपारदर्शिता र भ्रष्टाचारजन्य हरकतहरूका कारण नेपाल विश्वमै कालो सूचीमा पर्ने हालत बनेको छ। तर सुधारको बाटोमा होइन, उल्टै मेरो नजरले जे देख्छ त्यही देश दुनियाँले देख्नुपर्छ भन्ने दम्बी शासकीय सोच ओलीबाट व्यक्त भइरहेको छ। ओली कुनै सूचकले यदि देशमा थोरै प्रगति कथम कदाचित देखियो आन्तरिक नेपालका सर्वेक्षणमा अथवा अन्तर्राष्ट्रिय सर्वेक्षणहरूमा नेपाल देशको कहीँ हल्का सुधार भएको सूचक भेट्यो भने त्यसलाई बढाइ चढाइ गरेर, प्रोजेक्सन गरेर, पत्रकार सम्मेलन गरेर बजाइन्छ। त्यसलाई बजाउनमा व्यापक प्रचार प्रसारमा लाग्छ पार्टी, पङ्क्ति, नेताहरू। तर नकारात्मक मूल्याङ्कन ओलीलाई, सत्ताधारीलाई पटक्कै सह्य हुँदैन।